हाङ्गुगे कोरियाका सांस्कृतिक सम्पदा, कोरियाका सांस्कृतिक सम्पदा भन्छ। पहिला चाहिँ सांस्कृतिक सम्पदा भने के हो भन्दाखेरि पुराना कल्चर अथवा पुराना रीतिरिवाज, चालचलन, वेशभूषालाई आउने पुस्ताले पनि मजाले देख्न सकोस्। भोलि चाहिँ हाम्रो पुर्खा, हाम्रो चाहिँ पहिलाको समय, पहिलाको अवस्था यस्तो थियो भनेर बुझ्न सकोस्, सम्झिन सकोस् अथवा चाहिँ उसले चाहिँ अनुभव गर्न सकोस् भन्ने उद्देश्यले केही न केही कल्चर बोकेका संरक्षित गरिएका चिज वस्तुहरूलाई चाहिँ सांस्कृतिक सम्पदा भनिन्छ है। हो, तिनै कोरियाका सांस्कृतिक सम्पदाहरूको बारेमा हामीले यो पाठमा अध्ययन गर्नेछौँ। अब यहाँ के भनेको छ भन्दा हाङ्गुगुन कोरिया चाहिँ ओरे भने चाहिँ यो ओरेन भने लामो भन्ने हुन्छ, ओरे ओरे अनि त्यसपछि मोछरम भन्छ है, मोछरम, ओरे अथवा मोछरम भने चाहिँ लामो भन्ने हुन्छ, लामो। अनि यक्षा भने चाहिँ यो यक्षा, यक्षा भनेको इतिहास है, इतिहास, इतिहास अथवा अब यो यक्षा इतिहास हो भने याक्सा भने के हो फेरि औषधि, औषधि विक्रेता पसले जे भन्दा पनि हो है, औषधि पसले। यक्षा भनेको इतिहास, याक्सा भनेको औषधि पसले है। ल भने चाहिँ हाङ्गुगुन कोरिया चाहिँ ओरियन भने लामो, यक्षा भने लामो इतिहास, फुङबुहान होइन त, फुङबु आधा अनि नकनक खादा, नकनक खादा, फुङबु आधा, नकनक खादा है। अनि त्यसपछि छुङ्बुन आधा, छुङ्बुन आधा हो। यो भने चाहिँ प्रशस्त हुनु अथवा पर्याप्त हुनु भन्ने हुन्छ। अनि पर्याप्त मात्रामा मुनुवा युसान भने चाहिँ सांस्कृतिक सम्पदा खाजिन भनेको भएको, नारा इम्निदा भनेको देश हो रे होइन त। हाङ्गुगुन कोरिया चाहिँ ओरियन लामो यक्षा इतिहास र फुङबुहान भने चाहिँ प्रशस्त मात्रामा, धेरै मात्रामा मुनुवा युसान भनेको सांस्कृतिक सम्पदा खाजिन भएको नारा इम्निदा भने चाहिँ देश हो होइन त।